नमस्कार। अहिले काठेखोला गाउँपालिका हो, पालिका वार्ड नम्बर 7 को रेसा गाउँबाट आज हामी रेसा कादेशमा यो यहाँ कोदाको बिस्कुट फ्याक्ट्री हेर्न आइरहेका छौँ। यो बेलामा यो बाटैमा सो अमर परमा स्मृति भवन नेर छौँ है। अब के छ कसो छ म देखाउँदै जानेछु है त। यो कादेश गाउँ है। हामी कोदाको बिस्कुट फ्याक्ट्री हेर्ने क्रममा यो कादेश गाउँमा छौँ। यो यता पारी देखिएको फेरि लेखानी हो। यो कति राम्रो गाउँ छ लेखानी। हामी यो कादेश हुँदै हामी मोटर बाटोबाट यो पदमार्ग हुँदै अब बिस्कुट फ्याक्ट्रीतिर जाँदैछौँ है, कोदाको बिस्कुट फ्याक्ट्री। ल यहाँ आलु उत्पादन प्रबन्धन केन्द्र, यो गाजा कृषि विकास समूह, कादेश कृषि, यहाँ अनेक सङ्घ संस्थाको रहेछ है। अब यो बाटो हुँदै हामी जाने हो माथि। ल यो हो है, अहिले कोदाको बिस्कुट फ्याक्ट्रीमा आइयो है। यहाँ यसरी बिस्कुट तयार भएको छ है।
हजुर, भित्र किन आउनु भएको र?
भित्र त अब आइयो है त हेर्न।
भित्र आउनु पाइन्न त बाहिर। यहाँ भित्र बसेर फोटो खिच्न पाइँदैनन्।
ए यहाँ
यसले के गर्छ, त्यसले के गर्छ त्यही भनिदिनु का बाहिरबाट।
भन्नु का ल।
त्यसले के गराउने, यसले के गराउने?
यसले उस गराउने हो के, बिस्कुटको उत्पादन गराउने के, बिस्कुट निकाल्ने यसले, त्यस पकाउने।
हँ? त्यो
पकाउने कुन हो? आउनु नि त्यहाँ आउनु।
हजुर,
उहाँले देखाइदिनु त जानु, हामी आउनु।
यसले पकाउने हो।
यो नयाँ हो, अहिले सुरु गरे होइन, पुरानैमा पकाउँदै हो। यो पकाउने, यो उत्पादन गर्ने, त्यसमा फेरि प्याक गर्ने माथि छ।
ए त्यो प्याकिङ हुने है, प्याकिङ गरेका नि छ नि त्यहाँ। ए प्याकिङ गरेर राख्नु।
माथि हो प्याकिङ मेसिन, अहिले सुरु गरे होइन कि, नयाँ अस्ति ल्याएको।
ए यहाँ यो कोदाको बिस्कुट तयार छ, यसरी प्याकिङ हुँदैछ। माथि नयाँ मेसिन पनि ल्याउँदै हुनुहुन्छ है, अहिले अब त्यो सुरु भएर हुन्छ। ल यहाँ पिठो गुन्थ्ने रहेछ है। ल भन्नु त यसको सामान्य जानकारी।
ए यसमा पिठो घोल्ने।
ए पिठो घोल्नुहुन्छ होइन?
हजुर,
अनि यो घोलेको पिठो कहाँ जान्छ त?
घोलेको पिठो त्यो उसमा त्यो होलमा जान्छ,
ल त्यो घोलेको पिठो फेरि यसमा आउँछ।
त्यहाँ राखेर त्यहाँबाट तेह्रमा निस्कन्छ त्यसले। अनि त्यहाँदेखि पकाउनु नि एकछिन होइन, म पकाउन जान्छु है।
ल
ए पकाउन कि हेर्न क्या यहाँ, यहाँ उस गरेर सामान।
ए ल ए यहाँ यो बिस्कुट भइराखेको छ है।
हजुर,
यहाँ यो भित्रै आएको छु म अहिले है।
यहाँ
ल यो देखाउनु न यसो यो।
भित्र त पसाउने उस
ल ल ल देखा यसरी प्रशोधन भइरहेछ है बिस्कुट।
हजुर,
यसरी उहाँहरूले यो लाइट लाएर यसरी पकाउँदै हो होइन हजुरले?
यो पकाउँदै हो। हजुर,
यहाँको हजुर मिस्त्री के भन्छ हजुरलाई यहाँ?
मिस्त्री।
मिस्त्री भने पनि अब उहाँको प्राविधिक जे भने पनि उहाँ हो उहाँ बहिनी।
हजुर,
ए यसरी बिस्कुट पकाइरहनु भएको छ है। पाकेको बिस्कुट उहाँले फेरि लगेर यहाँ राख्नुभएको छ है। यस्तो छ है त्यो लेखानीमा।
यस्तो यहाँभित्र पस्ने अनुमति भन्दा माथि छ कि
अहिले करोडौँको लगानी भएको छ है। फेरि नयाँ नयाँ मेसिनहरू ल्याउनु भएको छ।
भन्दा माथि नै छ होला।
यसरी पाक्छ है। यो पाक्यो होइन?
हजुर, यो पाकेको
ए यो पाकेको बिस्कुट लगेर उहाँले अब त्यत्र अब यसलाई प्याकिङ गर्ने हो कि अरू काम पनि छ यसको?
बनाउने, यसलाई प्याकिङ गर्ने हो। त्यो मेसिन अझै उस गरेर चलाइएको छैन, अब एकछिनमा चलाइन्छ होला।
ए चलाइन्छ। ए ल यसरी बिस्कुट निकाल्नुहुन्छ है।
हजुर
यो प्राविधिक उच्च प्रविधि प्रयोग गरेर। ए माथि यसो देखाउनु त, माथि अहिले पाक्दैछ होइन त्यो?
हजुर हजुर, यो पाकेको छैन,
ए यहाँ यसरी पाक्दैछ है त। ए यसरी देखाउनुहुन्छ है, यस्तो छ।
यो पुरानो।
यो पहिलाको अलिक तल झारेर देखाउनु त, यो पहिलाको ओभन रहेछ, यो ओभनमै तताउने रहेछ।
हजुर, नयाँ युज गरिरहेको छैन, एकछिनपछि चलाउनु।
अहिले फेरि नयाँ नयाँ मेसिनहरू ल्याउनु भएको छ। ए यो तात्दैछ होइन? अब यो तातेपछि यता राख्नुहुन्छ।
हजुर, होइन, यहाँ पाएपछि यहाँ उतार्ने।
ए पाकेपछि यहाँ ए दुइटै एउटै यो काम।
हजुर, यो दुइटै एउटै काम।
दुईवटा रहेछ है त। यहाँ एउटा यो ओभन छ, एउटा यता छ। दुईवटामा पाकेपछि उहाँले यसरी यहाँ बिस्कुट राख्नुहुन्छ है।
हजुर हजुर
अनि यो बिस्कुट यता लगेर पर अहिले मैले देखाएँ उहाँ लगेर प्याकिङ हुन्छ है त।
हजुर, युज गरिरहेको छैन त,
ल्याउने। ए अब यसरी ओभनमा पाकेको कोदाको बिस्कुट यसरी ल्याउनु छ है। यहाँ लगेर ल यसरी यहाँ लगेर खनाउनुहुन्छ है। यहाँ प्याकिङ हुन्छ होइन?
प्याकिङ यहाँ
प्याकिङ मेसिन छ केले गर्नुहुन्न, आफै हातले नै हालेर हो?
अहिले हातले गरिरहेको छ, मेसिन सुरु गरिरहेको छैन कि नल्याएको, अब एकछिनमा हो।
ए ए ए अहिले हातले नै गर्नु रहेछ। केही समयपछि यो प्याकिङ पनि सबै मेसिनले नै हुन्छ।
हजुर हजुर।
यसको हाम्रो यसको यो प्रोपाइटरको नाम के हो यो गर्ने?
यो उसको चानसिंह
के अरे दाङसिङ चानसिङ श्रीसको है यो।
चानसिंह।
अहिले उहाँ बागलुङ जानुभएको छ है। हामीले पर बाटोमा भेटेका थियौँ, आज बागलुङ जाँदै हुनुहुन्छ, त्यही भएर हामीले उहाँलाई भेट्न सकेनौँ।
हजुर।
हाम्रो बहिनी, हजुरको नाम भनिदिनु न।
मेरो सेती काउचा हो।
सेती काउचा।
हजुर
ए अहिले सेती काउचा हुनुहुन्छ यहाँ है।
हजुर।
उहाँले हामीलाई यो सबै देखाउनु भयो है। यो कोदो हजुरहरूलाई यहीँ ल्याउनुहुन्छ कि कहाँबाट ल्याउनुहुन्छ?
कोही यहीँ उठेबाट कोही अलि टाढादेखि पनि ल्याउँछन् यहाँ।
ए ल, यहाँ फेरि यो लेखानी कादेश त कोदाको लागि एकदम प्रचलित, एकदम उत्पादन हुने ठाउँ पनि हो होइन?
हजुर।
ए सबै कोदोहरू यहीँ किन्नुहुन्छ होइन यहाँ गाउँको? ए कस्तो छ यसको बजार, कस्तो छ?
ल्याउँदा
होइन बजार यो बिक्री कस्तो छ यो?
यसको बजार राम्रै चलेको छ क्या अझसम्म।
जे होस् त्यसै रहने यहाँ छैन, जति नै बिक्री हुन्छ।
त्यो पुरानै सकेको छैन।
ए पुऱ्याउनै सक्नु छैन है, त्यति जति भए पनि पुऱ्याउनै सक्नु छैन।
हजुर हजुर
यो एकदम स्वास्थ्यको लागि पनि राम्रो छ होइन?
हजुर
ए त्यही त, यस्तो छ है, त्यही हो। त्यही भएर हामी सबैले यसलाई प्रोत्साहन गर्नुपर्छ है।
हजुर
यो हाम्रो चामसिङ भन्नु होइन?
हजुर। चानसिंह हो।
चामसिङ पुन कि के शिरीष?
शिरीष
चामसिङ
शिरीष।
शिरीषज्यूले यसरी एउटा स्थानीय एउटा लोकल हाम्रो कोदो है, हामीले एकदमै हेला गर्थ्यौँ कोदोलाई।
हजुर
यस्तो कोदोमा एउटा बिस्कुट गराएर उहाँले एउटा नौलो प्रविधिको सुरुवात गर्नुभएको छ।
हजुर।
एउटा हामी सबैको उहाँ एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ है त।
हुन्छ हुन्छ।
यस्तो छ है।
हजुर लग्नु होला 20 मिनट।
अब अरू के के छ? ल ल फेरि यो ओभन भन्छ होइन यसलाई, ओभन उहाँहरूले उ गर्नुहुँदैछ।
हजुर।
यो पिठो मुछ्नुहुन्छ, के कसरी बनाउनुहुन्छ सामान्य भन्नु न ल यसलाई छोटोमा।
थाहा छैन मलाई त भन्ने।
सबभन्दा पहिले त पिठो भयो होइन, कोदो पिस्नुहुन्छ, अनि के के मिसाउनुहुन्छ?
हजुर। त्यो गहुँ र कोदो,
ए गहुँ र कोदो मिसाउनुहुन्छ, अनि
त्यहाँ चिनी गहुँ कोदोहरू मिसाइन्छ, अनि त्यसपछि घोल्ने, अनि त्यसपछि त्यो ओभनमा ए त्यसमा राखिन्छ क्या।
ए यसमा होइन, यो मेसिनमा राख्नुहुन्छ है।
हजुर। राखिन्छ, त्यसपछि यहाँ ल्याएर पकाउने।
अनि ए अनि यो जुन त्यो बिस्कुटको आकार गराउनु छ नि, त्यो केले हातले गराउने हो कि मेसिनले नै हो?
हजुर। त्यो मेसिनले नि आफूले अब यही तेरेमा राखिदिने क्या।
ए ट्रेमाहरूको मेसिनमै भन्ने रहेछ।
हजुर। कोही हजुर
अनि यहाँ ओभनमा सेकाउनुहुन्छ, अनि बिस्कुट तयार हुन्छ, अनि लगेर प्याकिङ गर्नुहुन्छ।
हजुर हजुर।
ए एकदम सजिलो।
मेसिन त उस छ के अरे त्यो प्याक गर्ने मेसिन पनि ल्याएको त छन्, तर त्यसलाई प्रयोगमा ल्याइएको छैन कि एकछिनपछि।
ए ए उहाँहरूले अहिले हातले नै प्याकिङ गर्नु रहेछ, तर पछि यो प्याकिङ मेसिन आइसकेको रहेछ है।
हजुर। त्यो
यसलाई त्यति ठुलो उच्च प्रविधि पनि रहन्छ है, तर यो स्वास्थ्यको लागि पनि राम्रो छ होइन।
हजुर हजुर।
यसको बजार हजुरहरूले अझ पुर्याउनै सक्नु छैन।
पुऱ्याएको छैन। हजुर।
त्यही त, जति पनि बिक्री यहीँबाट भएछ। ए
भइसकेर उत्पादन गराउन सकेको छैन।
उत्पादनै कम छ ल, त्यही त, यस्तो रहेछ।
हजुर। कहिले लाइन हुन्न, कहिले के हुन्छ कहिले के हुने के गाउँघरमा त्यस्तै हो।
के हुन्छ? ए ल, हाम्रो यो यहाँको प्राविधिक है मिस्त्री सेती मगर श्रीसले हामीलाई यो जानकारी दिनु है। यहाँ यसरी ओभनमा यसरी पाकिराखेको छ है बिस्कुटी, उतार्दै हुनुहुन्छ है।
हजुर
ए यसरी ल यो खाना हुनुहुन्छ। अब यो तयार भयो, यो प्याकिङ गर्नको लागि योग्य भयो, पाक्यो भनौँ न है।
हजुर। पानी। हजुर पाइयो। अब यसलाई प्याकिङ
ल यो प्याकिङ कसरी गर्नुहुन्छ त्यो पनि म छोटो देखाउँछु है। अब यो उता लगेर गएर यसलाई प्याकिङ हुन्छ। ल यो प्याकिङ मेसिन हो है, यहाँ बिस्कुट छ, यसरी यहाँ प्याकिङ गर्ने। त अहिले यो सञ्चालनमा छैन। अब यो सञ्चालनमा आएपछि प्याकिङ हातले गर्नु पर्दैन, सबै मेसिनले नै प्याकिङ गरेर ट्याक्क बिस्कुटका पुरीहरू निकाल्छ है। त्यही हो यो प्याकिङ मेसिन। यसरी यो तयारी बिस्कुट चाहिँ ओभनमा सेकाएको यस्तो छ है। त्यही ल हामी अब यहाँ बिस्कुट पनि किन्यौँ है।
कसलाई
त्यही हामीले यहाँ एक दर्जनलाई यहाँ
भन्नाले कति 440 फर्काउनु पर्ला कि मलाई
60 रुपियाँ फर्काउनुहुन्छ र उहाँले।
आइसकेपछि 220मा दिनु रहेछ है।
60 होइन, मैले 50 दिएँ, 550 दिन्छु नि त।
हामीले अहिले किनिरहेका छौँ है। त्यही
यस्तो भित्र बसालेर भन्दै गाली भन्छन्
ल ल यसरी सेकाउनु छ ओभनमा।
भन्छन्
उहाँले हामीलाई बिस्कुट खान पनि दिनुभयो है, किन्न पनि किन्यौँ हामीले।
खानु होला।
यसको प्रचार प्रसार पनि गर्छौँ हामी है। यहाँहरू सबैलाई एकचोटि यो कोदाको बिस्कुट फ्याक्ट्री हेर्न, अवलोकन गर्न, यसलाई सेवन गर्न अनुरोध पनि गर्छौँ। यी यसरी यहाँ ओभनमा सिकाएर यहाँ तयार गरिएको छ। यो बिस्कुट हो, यहाँ यसरी प्याकिङ गरेर राखिएको छ, तर यहाँ रहँदै रहन्न है।
यस्तो छ यी है। यो देखाउँदै र हाम्रो प्राविधिक बहिनीले सेती पुनले हामीलाई यो देखाउनु भयो। र यो बागलुङ जिल्लाको काठेखोला गाउँपालिका वार्ड नम्बर 7 होइन, वार्ड नम्बर 7 होइन, 8, वार्ड नम्बर 7 को कादेशमा यहाँहरू आएर यो फर्म भिजिट गर्नुहोला, किन्नुहोला, स्थानीय उत्पादनलाई यहाँहरूले प्रोत्साहन गर्नुहोला भन्ने मैले भन्दै म यहाँबाट बिदा हुन्छु। हामीले बिस्कुट पनि खायौँ, अत्यन्त पौष्टिक छ, मिठो छ, स्वादिलो छ। यो गहुँ र कोदोको र थोरै चिनीको मिसावटमा बनेको बिस्कुट हो। यति भन्दै म बिदा हुन्छु। हस्त, धन्यवाद, नमस्कार।